Hello hi, Samar Official YouTube च्यानलमा चाहिँ सबैजनालाई नमस्ते हैन। हामी चाहिँ आज फेरि नयाँ भिडियोको साथमा आएको छौँ। अनि
हाम्रो साथमा रहेको चाहिँ मिक्स तरकारी भने भेजिटेबल पनि छ, अनि सलाद, दाल, अचार,
मिक्स भेजिटेबल सबै मासु सबै, यो तरकारी चाहिँ पुरै मिक्स माक्स के हैन।
सबै मिक्समा।
अचार अलिकति उसले
पिउनको लागि चाहिँ पानी, तर फर्स्टमा चाहिँ पानी खाने हो,
हैन, भातै खाने हो, पानी त
पानीबाट स्टार्ट गर्ने।
ल सुरु है त, सुरु गरौँ ल।
सबै मिक्स तरकारी हो चाहिँ आज,
होइन मिक्सै यसरी मिक्सै पकाउनुपर्छ तरकारी चाहिँ दामी हुन्छ। काउली ब्रोकाउली छ अनि मासु, चिकन, आलु हैन, भडामास अनि अर्को के सिमी भन्छ त्यसलाई, लार सिमी, टाटे सिमी हो के भन्छ हैन।
सब मिक्स।
दामी भएको काउली है, मासु जस्तो भयो। अचार पनि छ,
सबै कस्तो मासुै मासु मात्र भन्छ नि त, अनि त्यो भएर भेजिटेबल मिक्स गरेको।
दामी हुँदो रहेछ। भेजिटेबल मिक्स गर्नु रहेछ बरु है।
भेजिटेबल चाहिँ किन खाँदैन भने हामी घरमा चाहिँ अब खाजामा पनि त्यही तरकारी, घरमा पनि त्यही तरकारी डेली भएपछि चाहिँ अलिकति
भेजिटेबल खानलाई च्याउ लाग्ने,
ढाउ लाग्ने। हाम्रो खाजामा नन स्टप भेजिटेबल पक्छ नि त डेली, अनि महिनौभर खाँदाखेरि त वाक्कै लाग्छ नि त। अनि त्यही भएर अनि चिउरा
भेजिटेबल चिउरा भुजा ठिक छ। अरू ठाउँमा मान्छेले चिया मात्रै दिन्छ, कमसेकम हाम्रो भेजिटेबल भयो भने टन्न खानु पाइरहेको छ नि त यार।
होइन, त्यही भएर घरमा पाक्दैन भनेको है।
अब त्यहाँ खाएपछि यहाँ त मासै खाने नै होइन।
डेली हुन्छ नि त नन स्टप, अनि कुनै दिन खाली हुँदैन। कहिले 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 भने अब
सलाद
चाउमिन अनि पुरी तरकारी बनाउँछु।
साउना आज चाहिँ चाउमिन पकाएको यार,
त्यही त नि, हप्ताको दुईचोटि हुन्छ नि त चाउमिन, अनि एकचोटि हुन्छ।
दामी मिठो थियो।
अनि गर्मी छ, पुरी तरकारी बनाउन लास्ट गाह्रो,
सब बुढीले गर्दैन, अब गाह्रो छ नि बिचरा उसलाई, बाबुले पकाउन नदिने, बाबु फेरि एकछिन मात्रै बस्नु परेपछि त के भन्नु त्यो त्यही हल्लाइदिन्छ, बस सुत्ने कुरो सुत्ने ठाउँमै हल्लाइदिन्छ उसले।
त्यो लास्टै गाह्रो छ। काउली सिमी
मलाई चाहिँ आलु त्यति अब मन नपर्ने, त्यही पनि अब पकाएपछि चाहिँ म खाइहाल्छु, किनभने पहिला धेरै खाएर होला कि वाक्क लागेको है। पहिला पहिला अनि होइन कि नर्सरीमा पनि डेली भयो।
नर्सरीमा डेली हुन्छ नि त,
अनि
सब मिक्स।
पहिला पहिला हामी कुल्ली काम गर्न जाने बेलामा आलु र मस्याउरा मात्रै खान्थ्यो क्या, अनि छाती दाल, यो रातो दाल है, अनि छाती पोल्ने, चाउचाउमा भात खाएर, त्यही भएर चाउचाउ खानु मन लाग्दैन अहिले, पकाएको चाउचाउ पनि खानु मन लाग्दैन, धेरै धेरै हेर्नै मन लाग्दैन।
खाँदैन खाँदैन नि।
त्यो ज्वरोमा परेर होला। दामी ग्रेभी ग्रेभी भएको तरकारी दालै नहाले पनि हुँदैछ है।
अनि फेरि तिमीले चिल्लो खाँदैन भने मात्रै, नभए त म चाहिँ खाँदिनँ। फेरि एउटै तरकारी मात्रै खाने खाएपछि
दिनभरि मेहनत गर्ने हो होइन, राति चाहिँ अलिक मिठै खाने सुत्ने हो क्या। दिउँसो त बरु साग र भातै खाइन्छ, तर मेहनत गरेको अनुसार चाहिँ दिन बेलुका चाहिँ मिठै खानु पऱ्यो होइन त बुढी।
म खाँदैछु।
किनभने जिउलाई पनि आनन्द हुन्छ, अनि ओहो मैले खाएँ है भन्ने जस्तो फिल हुन्छ नि यहाँ, होइन?
फेरि भन्दा नि अब एउटै तरकारी पकाइरहने झ्याउ लाग्ने कि मलाई त। अरू भन्दा नि सधैँ एउटै तरकारी खाँदा त लास्ट झ्याउ लाग्छ। कसलाई त्यस्तो हुन्छ त्यस्तो चाहिँ मलाई चाहिँ लास्ट झ्याउ लाग्छ। अब नर्सरीमा अब बिहान भेजिटेबल खाउँ, दिउँसो पनि भेजिटेबल खाउँ, अनि फेरि त्यो पकाउन नै अब दिनकै एउटै तरकारी के खाने। अब नर्सरीमा नि सिमी तरकारी खायो भने, अब कौली खायो भने आलु घरमै त्यो एउटै हुन्छ नि तरकारीहरू त खासै नमिष्ट भएन।
आलु काउली।
बजारमै त्यही अब नयाँ खाने के। अनि फेरि त्यो फर्सी भेन्टाहरू खाऊ भने आफूलाई खान नहुने,
उसको चाहिँ अलिकति अब बाबु अपरेसन गरेको बेलाको त्यो घाउमा चिलाउँदो रहेछ है, त्यस्तो भेन्डीहरूलाई चाहिँ
त्यही भएर अनि कालो दाल पनि खान नहुने, एकदम चिलाउने रहेछ।
कालो दाल पनि खानु हुँदैन।
त्यो चाहिँ कसलाई याद छ छैन होइन, तर हामीले चाहिँ त्यो नोटिस गरेको अनुसार चाहिँ त्यो चाहिँ खान नहुने रहेछ। यति यस्तो गर्मी अनि त्यो घाउ चिलाउने पाक्ने, बाफ्रे। यो अपरेसनवालाहरूलाई त प्रायः सबैलाई त्यस्तै हुन्छ होला सायद, मलाई मात्र हुन्छ कि तर हुन्छ होला भन्ने मात्रै कुरा होइन, मलाई चाहिँ त्यस्तो भइरहेछ।
हुन्छ होला, अब सबैको व्यथा कहाँ सुन्छ र होइन, तर पनि मनमा छ नि।
त्यही त नि हुन्छ होला सायद, तर मलाई चाहिँ लास्ट गाह्रो है। फेरि गर्मी यस्तो होइन, कुरै नगर। काठमाडौँ
झन् गर्मीको बेला पऱ्यो, अहिले पनि यस्तै गर्मी, असोज महिना जस्तै भन्नु फिलै छैन। यहाँ सर्ट लाउँदा पनि, सर्ट एउटा लाउँदा पनि भतभत पोलेर आइसक्यो।
बरु चट्ट हात काटेर होइन रगत सहन सकिन्छ क्या। त्यो घाउ त्यस्तो हुँदाखेरि त अब म बिहोस होला जस्तो फिलिङ हुन्छ।
चिलाउँछ,
लास्ट गाह्रो भयो त म त।
पोल्छ, अनि चिलाएको ठाउँमा कनायो कि पोलिहाल्छ।
फेरि एक दिन त्यस्तो हुने भए पो हुन्छ। भलु घाउ चट्ट काट्यो, औषधि लगायो भने निको हुन्छ। तर यो चिज त लास्ट गाह्रो हुँदो रहेछ। भन्छ मान्छेले अपरेसन गरेको राम्रो भन्छ नि त होइन,
होइन, धेरै गलत हो।
ए कति सजिलो होइन होइन
अपरेसन गर्नु जस्तो धेरै नराम्रो कुनै पनि चिज होइन। सत्य कुरो भन्यो भने अपरेसन गरेको भनेकै आधा नसा काट्नु हो। ताल पऱ्यो भने त्यो नसाहरू सायद खुट्टासम्म गएको हुन्छ त्यसको नसाहरू, अनि कुनै बेला खुट्टा दुख्नु कारण, खुट्टा के अरे ऊ लाटो हुनुको कारण त्यो अपरेसनको कारणले हुन्छ क्या।
भन्ने मतलब मान्छेले अपरेसन गरिदियो भन्छ नि त।
भने कुनैलाई अब खुसी
तर यति चाहिँ नगरेकै राम्रो हो। अब जसरी नै गर्नु परिहाल्छ, बाध्यताले गर्नेहरू चाहिँ।
बाध्यताले गर्नुपर्ने चाहिँ गरे नै, अब गर्नै पर्यो। यदि तपाईँको भिडियो एक्सरे, सिटी स्क्यान, अब होल बडी बच्चाको चाहिँ धड्कनहरू चेक गर्दा सबै नर्मल छ, डेलिभरी हुनलाई यति टाइम लाग्छ भन्यो भने चाहिँ अपरेसन नगरे नै हुन्छ। हाम्रो चाहिँ अहिले बत्ती गएको अवस्था है, अहिले बत्ती गएर चाहिँ यहाँ भिडियो पनि बनाउनलाई अप्ठ्यारो भयो होइन, त्यही भएर जसो तसो चाहिँ आज हामी चाहिँ अहिले फर्स्ट पकाएर अनि बत्ती गएको ठाउँमा चाहिँ हामी अलिकति उ गरेर
ट्याक्क भयो।
मिलाएर हालिदिन्छौँ होइन। के गर्ने अब,
काठमाडौँमा यही प्रब्लम छ।
झ्याप्पै बत्ती गइदियो गाइस, के गर्ने अब है।
फेरि उसले चाहिँ भातै थपिसक्यो फेरि।
मैले चाहिँ भात थपेँ है, फेरि म चाहिँ नभन्नु होला, म अघि सकिन लागेको थियो, फेरि थपेँ है।
काठमाडौँमा कतिखेर बत्ती आउँछ थाहै हुन्न मैले, घन्टौँ पनि लाग्न सक्छ।
मलाई चाहिँ मिक्स करी नै लास्ट मिनटमा मनपर्छ क्या। बत्तीले गर्दा तनाव बनायो नि, माइन्ड नगर्नु होला भिडियो नराम्रो भयो भनेर। यस्तै हो, हामी त जस्तोको तस्तै जे छ जस्तै त्यस्तै बनाइरहेको छ, हामीलाई त्यति एडिट गर्नु पनि आउँदैन,
रियालिटी।
जस्ट अलिकति बिग्रेको ठाउँमा काटिने मात्रै हो।
अब भर्खरै बत्ती गयो, अब त्यहाँ अँध्यारो हुन्छ नि, त्यहाँ त अब कसरी देख्दैन पुरै, अनि त्यसलाई काट्नु पऱ्यो, जसरी भए पनि जानेर भयो भने नजाने भए पनि काट्नु पऱ्यो होइन। खान्दा
यत्रो आयो।
तर मैले लास्ट हेरेको खाएन आज। लगाइ म चाहिँ अचार मोलिदिएँ है, तरकारी अचारसँगै झ्याम्मा।
बत्ती गएपछि यस्तो गर्मी है।
आमा भटभट पोलिसक्यो अनि पसिना आइसक्यो। ल फेरि के आयो, साँडे आयो। बत्ती गएपछि त
पुतलीहरू अब जान्छ त्यो बत्ती, अब जहाँ चाहिँ त्यहीँ आउँछ नि त, अब अँध्यारो भयो नि त,
बत्ती गएर
त्यही भएर।
ल के भयो?
त्यो लकमा थिचेपछि गएर जाँदैन, गाह्रो छ। छोराले बत्ती देखाइरहेको छ होइन, यतापट्टि आमाले सर्केर जस्तो पो यता।
अब हामीसँग बत्तीको एक्स्ट्रा बत्तीको व्यवस्था छैन।
छैन, राखेकै छैन। अब यसरी बत्ती गएकै छैन।
जान त जान्छ, किन नजानु र, नजाने भन्ने कुरै हुँदैन काठमाडौँतिर धेरै हुन्छ। आज पानी परे जस्तो भएको थियो, पानी पर्न सकेन क्या।
पानी परे पनि हुन्थ्यो, फेरि पानी पर्ने बेलामा चाहिँ अलिकति चिसो हुन्छ है,
मलाई चाहिँ खासै अब नपर्दै नै हुन्थ्यो जस्तो फिलिङ भइरहेछ।
आमै नपर्दै नै हुन्छ, तनाव छ नि हाम्रो त। है भगवान्ले साथ दिन्छ क्या, त्यहाँ आउँदैन दसैँमा पानी, चिन्ता गर्नै पर्दैन बुढी। अचारै अचार हानिदिएको मैले आज।
मासु मात्रै ठिकै भएको छ मलाई त।
भात नखाने तिमी चाहिँ पुग्यो,
कम्ती हालेको थिएँ मैले भात,
यतातिर तिनवटा बत्ती छ,
कम्ती एक मानाको भात छ होला
यहाँतिर चारवटा बत्ती छ।
खाएन होला यार।
यत्रो प्लेटमा हेर्दा।
थप्या।
मासु भन्ने चिज कस्तो होला यो यार, मासु बिना भातै नजाने।
मासु लगेर एउटा
भिडियो थियो त कसको, त्यसको नामै थाहा छैन।
नाम चाहिँ थाहा भएन।
मासु
अनि अहिले त्यो बेबोको बुढो, तर एकदम राम्रो लाग्छ मलाई चाहिँ, कमेडी कमेडी आँखा बेबो भन्दा उहाँको नाम चाहिँ मुस्कान तामाङ हो,
बेबो बुढोको नाम
होइन बेबोको नाम
ए
मुस्कान नै हो जस्तो लाग्थ्यो, त्यस्तै लाग्थ्यो।
मलाई थाहा छैन, हेर्न चाहिँ हेरिन्छ कहिलेकाहीँ।
राम्रो लाग्छ।
हात चाटी चाटी खानुको मजै भिन्दै छ होइन।
मासु भनेको त ढुसी परेको नि यस्तो हाँसो कमेडी लाग्छ,
मलाई चाहिँ फेरि ढुसी त के अलिकति ठुस्सो गनाएको भयो भने सब जाँदैन, के भएको
खाएर पखाला पनि लाग्यो।
आमा।
एकदम राम्रो लाग्छ मलाई चाहिँ उनीहरूले बनाएको होइन।
फेरि होइन भयो भने कस्तो हाँसाउनुहुन्छ, मासु लभर जस्तै नै भनौँ न,
उहाँहरू भनेको ठुलो युट्युबरहरू सायद मिलियन सब्सक्राइबर पुगिसक्यो होला।
मासु लभरहरूलाई त्यस्तोसम्म हुन्छ। फेरि मासु अलिकति साह्रो भएछ क्या, एकदम ड्राई बनाएको होइन।
ठिक छ, मासु त ड्राई नै बनाउने हो। बल्ल आयो हेर्नु।
यस्तो आपत परेको चाहिँ लाइट देखाउँदै खानुपर्ने अवस्था थियो क्या। मैले नि यस्तो अवस्था आउँछ काठमाडौँभित्र होइन।
ल मेरो चाहिँ सक्यो, उसको चाहिँ बाँकी छ, तै पनि बत्ती चाहिँ ट्याक्क आयो है। ल ठिक छ,
मासु ड्राई भएछ एकदम चपाउन।
मासु ठिक छ, यति ड्राई त हुनै परेन। तिमी नसक्यो भए त्यो पखेटा चाहिँ मलाई देऊ नि त। मागेँ मैले बुढीलाई, यत्रो चाहिँ नदेऊ न, यो नखाने, म पखेटा मात्रै खाने पुगिसक्यो। मलाई चाहिँ हड्डीको छाला भएको पखेटाहरू मनपर्छ, त्यही भएर प्रायः जसो उइन्सहरू बनाएर खाइरहन्छ।
यो चाहिँ आलुको बोक्रो हो फेरि, तर फेरि यो ब्रोइलर कुखुराको मासु अलिकति रातो हुने फ्राई गर्नुपर्छ, अनि फेरि मिठो लाग्दैन, ठस्स गनाउँछ है।
यति गरेन भने त कस्तो गनाउँछ है।
धन्न बत्ती आइदियो,
आयो
नभए त कस्तो दामी भयो।
कपाल चाहिँ त्यो मलाई मिक्स मात्र मिक्स भएर चाहिँ यस्तो दामी लाग्यो कि, तर मासु मात्रै ठ्यास्स भन्दा चाहिँ मिक्स पनि दामी हुँदो रहेछ ल, होइन? यस्तो बबाल हुँदो रहेछ। पानी ल्याउँदैछ
मासु लभर भयो के गर्नु, अलिकति मासु मिसाउनै पऱ्यो
यार, रात दिनभरि काम गरेर राति भात खानु मासु खानलाई मासु लभर भन्छ। यो त ज्यानलाई उ दिएको, प्रोटिन दिएको, पोसिलो दिएको।
त्यो होइन। बिहान बेलुका ननिसो खान्छ त्यो हो। कहिले कहिले मात्रै साग बनाउँछु
र हामी अनि सागभन्दा त सस्तो मासु छ नि।
होइन। भयो भने साग भयो भने मासु चाहिने, एक पिस भयो भने मासु चाहिने हो। अनि एउटा छ हाम्रो बोस, ठुलो बोस,
त मासु नभए हुँदैन। ठिक छ, खानुपर्छ खाने बेलामा।
मासु भएन भने अन्डा फ्राई।
अहिले यही उमेरमा त खाने हो नि यार, भोलि रोग लागेपछि यो नखाऊ त्यो खाऊ नखाऊ भन्छ, अहिले खाने हो
होइन भन्न खोजेको उसलाई भेजिटेबल भने खाँदैन, खाने
होइन त। कडा छ
खान्छ भनेको आलु एउटा खान्छ। आलु चाहिँ फेभरेट हो फेरि उसको। फ्राई गरेर देऊ, पकाएर देऊ, आलु एउटा चाहिँ खान्छ, अरू कुनै चिज नै खाँदैन।
आलु चाहिँ खान्छ, यस्तै हो।
मैले मासु नसके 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 फिलिङ भयो होइन, तर पनि खाइसक्यो एक पिस केलाई राख्नु
खाऊ खाऊ, खानुपर्छ, ढिलाइ भयो भने खाने हो किन होइन।
होइन। ढिलो भयो भने त अलिक अगाइसक्यो नि त मासुले।
यो बत्तीले मात्र अलिक डिस्टर्ब गरे हो, नभए ठिक छ, यति नराम्रो छ ऊ छैन।
सक्यो अब चाहिँ खाइसक्यो भइसक्यो।
हजुर
आलुको बोक्रा हो फेरि के
ल हाम्रो चाहिँ खाएर सकेर भ्याइयो। अनि समर अफिसियल युट्युब च्यानललाई पनि हजुरहरूले सब्सक्राइब सेयर होइन, यसो के कस्तो कमजोरी कमेन्ट पनि गरिदिनु होला है। अनि सबै नयाँ साथीहरू पनि यसो हेरिदिनु होला, कस्तो छ के छ कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला है त।
हामीलाई पनि सेयर गरिदिनु।
ल आजको लागि छुट्टिने होइन त बुढी,
छुट्टिन्छौँ ल, छुट्टी गर्ने बस्छौँ।
Bye bye.
Bye Bye,
हामी चाहिँ छुट्टिँदैन, भिडियो छुट्टिन्छ।
भोलि।